कालिम्पोङ म्युन्सिपालीटी वाटर वर्कस द्वारा केहि वार्डको पिउने पानीको वितरण प्रणालीलाई लिएर आज छलफल। जनमानसको सुविधालाई ध्यानमा राखेर वाटर वर्क्स फिटरहरूसित कार्यभार प्रशासक रवि प्रधान, उपप्रशासक भीम अग्रवाल, Urban Planner Water Works in-charge Subin Pradhan, Urban Infrastructure Expert Somajit भट्टाचार्यको विशेष उपस्थितिमा जिम्मेवार दिएका उपस्थित फिटरहरूसित जाँच पडताल गर्दै वितरण समयहरूको निम्ति आज विचार विमर्श गरेपछि 4 जुलाईदेखि केहि वार्डहरूमा पानी खोलिने समयमा परिवर्तन हुनेछ। विशेष जानकारी प्रशासक रवि प्रधानबाट।
विशेष आज फेरि पनि हामीले कालिम्पोङ नगरपालिकाको विशेष यो कार्यालयमा हामीले टाउन 1 अनि जुन हिलटपमा पानी हामीले यसरी वितरण गर्ने काम गरिरहेको छौँ, डिस्ट्रिब्युसन। त्यो अनुरूप आज म स्वयं अनि मेरो भाइस चेयरपर्सन हाम्रो भीम अग्रवालज्यू, साथमा हाम्रो अर्बन प्लानर सुबिन प्रधान अनि अर्बन इन्फ्रास्ट्रक्चर एक्सपर्ट सोमुजित डिपार्टमेन्ट हाम्रो जुन छ र साथमा जुन हाम्रो कालिम्पोङ नगरपालिकाको वाटर वर्क्स डिपार्टमेन्टका सुपरभाइजर डम्बरज्यू अनि जति पनि हाम्रो लेक 1देखि कालिम्पोङ टाउनमा पानी छोड्ने भेल्भ अपरेटरहरूसँग हाम्रो एउटा छोटकरीमा एउटा छोटो एउटा बात विमर्श भएको थियो। त्यो विषय के भन्दाखेरि हामीले जुन कालिम्पोङमा यसरी फेब्रुअरी महिनामा हामीलाई जुन दायित्व सुम्पिएपछि कालिम्पोङमा एउटा जनगुनासो थियो, जसमा चाहिँ रातभरि पनि पानी कुरेर बस्नुपर्छ, कोही बेला पानी आउँदैन र रित्तो जानुपर्छ अनि रातभरि निद्रा पनि लाग्दैन, कोही बेला निदाइ पठायो भने पानी पनि हाम्रो मिस गर्नुपर्छ। त्यस्तो अवस्था भएकोले गर्दाखेरि यसमा केही टाइमहरू चाहिँ अलिकति हेरिदिनु पर्ने कुरा हामीलाई पहिलाबाट स्टार्टमै हामीले बात गरेको थियौँ। अनि यो कुरामा हामीले सिरियसली काम गर्छौँ भन्ने कुरा पनि गरेको थियो, तर यो आजको भोलि हुने कुरा होइन। र यसमा हामीले आज पनि फेरि पनि मिटिङ गरेपछि अब चाहिँ फाइनलाइज गरेको छौँ, जसमा टाउन 1मा जुन हामीले पानी छोड्दैछौँ त आजको दिनदेखि चाहिँ टाउनमा जुन हामीले पानी छोड्छौँ त्यसलाई चाहिँ विभक्त गरेर टाउन 1 अनि टाउन 2 भन्ने हामीले यसरी संज्ञा दिएको छौँ, जसमा पानीको समय चाहिँ कस्तो प्रकारले पहिला दिन्थ्यो भन्दाखेरि बिहानको तपाईँको 5 बजीदेखि रातिको 2 बजीसम्म पानी आउने यस्तो अवस्था भएको थियो। त अबको दिनमा चाहिँ जुन प्रकारले यसरी हामीले सिस्टम चेन्ज गर्दैछौँ, टाउन 1मा पानी दिन्छौँ भनेदेखि बिहानको 5, 5:30देखि लिएर बेलुकीको 5, 5:30सम्म टाउन 1मा पानी दिन्छौँ। अनि जो जसकोमा त्यो टाउन 1मा भोलि पानी आउँछ, त्यसको बादमा जो जसकोमा चाहिँ पानी जाँदैन, जुन एरियामा पानी जाँदैन भन्नुको तात्पर्य वार्ड नम्बर 6, वार्ड नम्बर 7, वार्ड नम्बर 5 अनि वार्ड नम्बर 9को केही जग्गामा, जस्तै GNLF office भनौँ, ढोङडाँडा भनौँ, त्यसरी नै हर्के झोडा भनौँ, त्यो जग्गाहरू कतिवटा जग्गाहरू छ, रोशन राईज्यूको घरको एरियाहरू भनौँ, त्यो एरियातिर सायद भोलि पानी नजाला, तर तपाईँहरू नअत्तालिनु होला। त्यसको निम्ति चाहिँ पर्सि टाउन 2 भनेर हामीले त्यसलाई फेरि विभक्त गरेको छौँ, जसले गर्दा रातभरि पानी कुरेर बस्नुपर्ने आवश्यकता पर्दैन। उहाँहरूको निम्ति नेक्स्ट डे पर्सि चाहिँ फेरि बिहानको 5, 5:30देखि दिउँसोको 2 बजीसम्ममा पानी हामी त्यहाँ डिस्ट्रिब्युसन गरेको हुन्छौँ। त्यसले गर्दा टाउनको सम्पूर्ण रूपले पानीको कभरेज हुन्छ र रातभरि यसरी जागो बसेर पानी थापिरहनुपर्ने अवस्था पनि पर्दैन। अनि हाम्रो लाइनम्यानहरूलाई पनि एउटा काममा सुविधा पनि पाउँछ र काहीँ पनि त्रुटि हुँदैछ भने त्यसलाई रिकभर गर्नलाई पनि हामीलाई सुविधा हुन्छ। र नेक्स्ट डे चाहिँ त्यसको लगत्तै नेक्स्ट डे चाहिँ हामीले हिलटप चन्द्रलोकलाई सप्लाई गरेको हुन्छौँ। र यो विशेष तपाईँहरूलाई आग्रह छ, तपाईँहरूलाई भोलि पानी आउँदाखेरि कतिवटा जग्गामा पानी आएन भने तपाईँहरू एकदमै अत्तालिनु नहुनको निम्ति नै यो हामीले विशेष प्रसार गरिरहेको छौँ। तपाईँहरू चिन्तामुक्त भएर बस्नुहोस्। भोलि जहाँ पानी आउँदैन त्यसको जग्गामा चाहिँ पर्सि पानी तपाईँहरूले पाउनु नै हुन्छ। र यो एउटा ट्रायल हाम्रो बेसिस गर्दैछ र यसमा हामी सक्सेस भयो भनेदेखि त्यही रुटिन फलो गरेर चाहिँ हामीले यो पानी डिस्ट्रिब्युसन गर्ने हामीले जमर्को कसेको छौँ। हस्, thank you. नमस्कार सम्पूर्ण महानुभावहरूलाई। र विशेष आज फेरि पनि हामीले कालिम्पोङ नगरपालिकाको विशेष यो कार्यालयमा हामीले टाउन 1 अनि जुन हिलटपमा पानी हामीले यसरी वितरण गर्ने काम गरिरहेको छौँ, डिस्ट्रिब्युसन। त्यो अनुरूप आज म स्वयं अनि मेरो भाइस चेयरपर्सन हाम्रो भीम अग्रवालज्यू, साथमा हाम्रो अर्बन प्लानर सुबिन प्रधान अनि अर्बन इन्फ्रास्ट्रक्चर एक्सपर्ट सोमुजित डिपार्टमेन्ट हाम्रो जुन छ र साथमा जुन हाम्रो कालिम्पोङ नगरपालिकाको वाटर वर्क्स डिपार्टमेन्टका सुपरभाइजर डम्बरज्यू अनि जति पनि हाम्रो लेक 1देखि कालिम्पोङ टाउनमा पानी छोड्ने भेल्भ अपरेटरहरूसँग हाम्रो एउटा छोटकरीमा एउटा छोटो एउटा बात विमर्श भएको थियो। त्यो विषय के भन्दाखेरि हामीले जुन कालिम्पोङमा यसरी फेब्रुअरी महिनामा हामीलाई जुन दायित्व सुम्पिएपछि कालिम्पोङमा एउटा जनगुनासो थियो, जसमा चाहिँ रातभरि पनि पानी कुरेर बस्नुपर्छ, कोही बेला पानी आउँदैन र रित्तो जानुपर्छ अनि रातभरि निद्रा पनि लाग्दैन, कोही बेला निदाइ पठायो भने पानी पनि हाम्रो मिस गर्नुपर्छ। त्यस्तो अवस्था भएकोले गर्दाखेरि यसमा केही टाइमहरू चाहिँ अलिकति हेरिदिनु पर्ने कुरा हामीलाई पहिलाबाट स्टार्टमै हामीले बात गरेको थियौँ। अनि यो कुरामा हामीले सिरियसली काम गर्छौँ भन्ने कुरा पनि गरेको थियो, तर यो आजको भोलि हुने कुरा होइन। र यसमा हामीले आज पनि फेरि पनि मिटिङ गरेपछि अब चाहिँ फाइनलाइज गरेको छौँ, जसमा टाउन वानमा जुन हामीले पानी छोड्दैछौँ र आजको दिनदेखि चाहिँ टाउनमा जुन हामीले पानी छोड्छौँ त्यसलाई चाहिँ विभक्त गरेर टाउन वान अनि टाउन टू भन्ने हामीले यसरी संज्ञा दिएको छौँ, जसमा पानीको समय चाहिँ कस्तो प्रकारले पहिला दिन्थ्यो भन्दाखेरि बिहानको तपाईँको 5 बजीदेखि रातिको 2 बजीसम्म पानी आउने यस्तो अवस्था भएको थियो। त अबको दिनमा चाहिँ जुन प्रकारले यसरी हामीले सिस्टम चेन्ज गर्दैछौँ, टाउन वानमा पानी दिन्छौँ भनेदेखि बिहानको 5, 5:30देखि लिएर बेलुकीको 5, 5:30सम्म टाउन वानमा पानी दिन्छौँ। अनि जो जसकोमा त्यो टाउन वानमा भोलि पानी आउँछ, त्यसको बादमा जो जसकोमा चाहिँ पानी जाँदैन, जुन एरियामा पानी जाँदैन भन्नुको तात्पर्य वार्ड नम्बर 6, वार्ड नम्बर 7, वार्ड नम्बर 5 अनि वार्ड नम्बर 9को केही जग्गामा, जस्तै GNLF office भनौँ, ढोङडाँडा भनौँ, त्यसरी नै हर्के झोडा भनौँ, त्यो जग्गाहरू कतिवटा जग्गाहरू छ, रोशन राईज्यूको घरको एरियाहरू भनौँ, त्यो एरियातिर सायद भोलि पानी नजाला, तर तपाईँहरू नअत्तालिनु होला। त्यसको निम्ति चाहिँ पर्सि टाउन टू भनेर हामीले त्यसलाई फेरि विभक्त गरेको छौँ, जसले गर्दा रातभरि पानी कुरेर बस्नुपर्ने आवश्यकता पर्दैन। उहाँहरूको निम्ति नेक्स्ट डे पर्सि चाहिँ फेरि बिहानको 5, 5:30देखि दिउँसोको 2 बजीसम्ममा पानी हामी त्यहाँ डिस्ट्रिब्युसन गरेको हुन्छौँ। त्यसले गर्दा टाउनको सम्पूर्ण रूपले पानीको कभरेज हुन्छ र रातभरि यसरी जागो बसेर पानी थापिरहनुपर्ने अवस्था पनि पर्दैन। अनि हाम्रो लाइनम्यानहरूलाई पनि एउटा काममा सुविधा पनि पाउँछ र काहीँ पनि त्रुटि हुँदैछ भने त्यसलाई रिकभर गर्नुलाई पनि हामीलाई सुविधा हुन्छ। र नेक्स्ट डे चाहिँ त्यसको लगत्तै नेक्स्ट डे चाहिँ हामीले हिलटप चन्द्रलोकलाई सप्लाई गरेको हुन्छौँ। र यो विशेष तपाईँहरूलाई आग्रह छ, तपाईँहरूलाई भोलि पानी आउँदाखेरि कतिवटा जग्गामा पानी आएन भने तपाईँहरू एकदमै अत्तालिनु नहुनको निम्ति नै यो हामीले विशेष प्रसार गरिरहेको छौँ। तपाईँहरू चिन्तामुक्त भएर बस्नुहोस्। भोलि जहाँ पानी आउँदैन त्यसको जग्गामा चाहिँ पर्सि पानी तपाईँहरूले पाउनु नै हुन्छ। र यो एउटा ट्रायल हाम्रो बेसिस गर्दैछ र यसमा हामी सक्सेस भयो भनेदेखि त्यही रुटिन फलो गरेर चाहिँ हामीले यो पानी डिस्ट्रिब्युसन गर्ने हामीले जमर्को कसेको छौँ। हस्, thank you.